विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको आयोजनामा भइरहेको छलफल कार्यक्रममा उपस्थित विश्वविद्यालयका आदरणीय VC sir, rector sir, registrar sir र उपस्थित सबै मित्र विद्यार्थी सङ्गठनका साथीहरू, मित्रहरू, नेताहरू र उपस्थित सबै यहाँ उपस्थित सबै महानुभावहरूमा म न्यानो अभिवादन, नमस्कार पेश गर्न चाहन्छु। सर्वप्रथम म नयाँ टिम जो भिसी सरको नेतृत्वमा विश्वविद्यालयले हाँक्नलाई आएको छ र आधारभूत ढङ्गले यो टिम चाहिँ एउटा मेरिटोक्रेसीको आधारमा, एउटा चाहिँ प्रतिस्पर्धाको आधारमा आएको छ र एउटा खुसीको कुरा पनि हामीले लामो समयदेखि आन्दोलन गरेको सबैतिर पनि यो हो होइन, एउटा चाहिँ फ्रेस चाहिँ टिमहरू आउने कुरा, त्यसले चाहिँ एउटा पोजिटिभ चाहिँ भाइब्रेसन पनि दिएको छ विश्वविद्यालयमा। पछिल्लो पटक त्रिभुवन विश्वविद्यालयमा अब चाहिँ केही हुन्छ है होइन भन्ने एउटा पोजिटिभ भाइब्रेसन गएको छ र यो टिमको जो स्पिड छ, हाम्रो भिसी सरको चाहिँ जो एकाडेमिक चाहिँ उहाँको एक्सलेन्सको कुराहरू छ, अनुभव छ, पोखरा विश्वविद्यालयको जो अनुभव छ, त्यसरी रेक्टर सरको पनि होइन आफ्नै अन्तर्राष्ट्रिय क्षेत्रमा जो एउटा चाहिँ विज्ञता या चाहिँ विशेषज्ञ उहाँले चाहिँ एउटा विशेषज्ञको रूपमा काम पनि गर्नु, सबै कुरा त्यहाँ देखिन्छ। र चाहिँ हाम्रो चाहिँ रजिस्ट्रार सरको पनि हामीले हेऱ्यौँ यो बिचमा सबैको हामीले तपाईँको अन्तर्वार्ताहरू सबैको चाहिँ भिजनहरू सुन्दाखेरि एक हिसाबले एउटा स्पिडमा जाने देखिन्छ। र म सुरुमै यो टिमलाई चाहिँ यो चाहिँ पाइलटहरूको टिम भने पनि हुन्छ, विश्वविद्यालय हाँक्ने टिमलाई चाहिँ शुभकामना भन्न चाहन्छु र तपाईँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। दोस्रो कुरा, हामी विशेष गरी त्रिभुवन विश्वविद्यालय पछिल्लो हामीले चाहिँ यसको स्थापना नेपालको पुरानो ठुलो यसको चाहिँ एउटा राम्रो इम्प्याक्ट चाहिँ नेपालको शिक्षा क्षेत्रमा छ नै यसको होइन। तर पछिल्लो पटक यहाँ साथीहरूले पनि उठाउनुभयो जो चाहिँ शिक्षामा नवउदारवादी नीति छ विश्वमै, न्यू लिबरल इकोनोमी जो एउटा पोलिसी संसारमा चलेको छ, त्यसका पक्षपाती छौँ या विपक्षमा छौँ के छ आफ्नो एउटा अन्डरस्ट्यान्डिङको हिसाबले एउटा होला। तर बेसिक आधारभूत कुरा के हो भने शिक्षा राज्यको मातहत या राज्यले व्यवस्था गरिदिनुपर्छ नागरिकहरूको, रिगार्डलेस उसको चाहिँ ठाउँको कुराले या चाहिँ फाइनेन्सियल चाहिँ उसको चाहिँ अवस्थाको कुराले या विविध कारणले हो भने राज्यले गुणस्तरीय शिक्षा व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। पछिल्लो के भयो भने 46 सालपछि जो न्यू लिबरल इकोनोमी नेपालमा लागू गरियो, यहाँ साथीले भन्नुभयो 46 सालपछि एउटा पनि आन्तरिक क्याम्पस खुलेको छैन, 62वटा छ, उतापट्टि 1000 चाहिँ 40वटा पुगिसकेको छ। भनेपछि यो त्यहाँ इम्प्याक्ट हुन्छ र यसलाई चाहिँ होइन शिक्षामा चाहिँ न्यू लिबरल इकोनोमी लागू गर्नु हुँदैन। शिक्षामा चाहिँ हाम्रो चाहिँ सोसियलिस्ट भनौँ या चाहिँ सबै मान्छेलाई समेट्ने होइन, सबैलाई चाहिँ राम्रो शिक्षा दिने हाम्रो पोलिसी दिनुपर्छ र त्यसमा विश्वविद्यालय अगाडि बढोस् भन्न चाहन्छु। र यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको होइन यसको वृद्धि विकासमा, यसको विस्तारमा चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ र त्यो हाम्रो चाहिँ अपेक्षा पनि छ। अब जुन चाहिँ एकाडेमिक क्यालेन्डरको कुरा यहाँ सरहरूले जो आजको मूल छलफलको विषय छ, त्यो चाहिँ हामीले न्युजमा सुन्यौँ, 20 वर्षपछि टियुले एकाडेमिक क्यालेन्डर ल्यायो भने यदि कुनै विश्वविद्यालयले 20 वर्षमा एकाडेमिक क्यालेन्डर ल्याउँछ भने होइन त्यो विश्वविद्यालयमा ताला त लाग्नु होइन, त्यहाँ चाहिँ तपाईँको झगडा नआउनु, त्यहाँ चाहिँ तपाईँको आन्दोलन नआउनु होइन, त्यो तपाईँले कसरी कल्पना गर्नुहुन्छ होइन। एउटा विश्वविद्यालयमा होइन तपाईँको एक्जाम दिएको पेपर 1.5 वर्षपछि हराउँछ भने त्यहाँ ताला लाग्दैन भन्ने कुरा कसले चाहिँ विश्वास गर्छ होइन, त्यहाँ चाहिँ कन्फ्लिक्ट हुँदैन भन्ने कुरा कसलाई यहाँ विश्वास छ। त्यसमा यो के छ भने दुईटै दोहोरै छ होइन। विश्वविद्यालयमा जे जति समस्याहरू भए या तपाईँको जे जति व्यवस्थापकीय ढङ्गले म्यानेज गर्न सकिएन, त्यसको इम्प्याक्ट चाहिँ काहीँ न काहीँ हाम्रा चाहिँ होइन हाम्रो चाहिँ जहाँ समस्याहरू आउने कुरामा चाहिँ हामी आफैतिर होइन ऐना हेर्दाखेरि चाहिँ तपाईँको ऐना चाहिँ आफ्नो ऐना सफा गर्ने होइन कि अलिकति अनुहार सफा गर्नेतिर हामी ध्यान दिनुपर्छ र त्यो पछिल्लो टिमले चाहिँ एउटा सुरुवात गरेको छ। अब एकाडेमिक क्यालेन्डरको सन्दर्भमा मेरो सुझावहरू के छ भने दुईवटा कुरा नै हो, एउटा यसको इन्ट्रीको कुरा हो, अर्को एक्जिटको कुरा होइन, टाइमली इन्ट्री टाइमली एक्जिट होइन। त्यसमा एउटा जो यहाँ एउटा चाहिँ ऊ बनाउनु भएको छ टाइम फ्रेमको जो कुरा छ यसलाई स्ट्रिक्टली लागू गर्नुपर्छ र अब क्यालेन्डर एकाडेमिक बनाउने नर्मली यही नै भर्ना कति गते गर्ने, त्यसपछि फर्म कति गते खुल्ने, कति गते क्लासहरू गर्ने, एक्जाम कतिखेर गर्ने, रिजल्ट कतिखेर गर्ने, फेरि कतिखेर चाहिँ भर्ना गर्ने कुरा नर्मली यही हो। र बिचमा विद्यार्थीहरूले के के सिक्छन् होइन, हाम्रो प्रोफेसरहरू या चाहिँ टिचरहरूको कुराको क्वालिटीको कस्तो छ या हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यसपछि हाम्रो करिकुलम कस्तो, यावत कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने कुरा छ र यो सबै पाटा पक्षलाई चाहिँ सरहरूले ध्यान दिनु नै भएको छ र थप दिनुहुनेछ भन्ने हाम्रो सुझाव छ। त्यसपछि अलिकति अब सम्भव हुन्छ भने यहाँ चाहिँ कस्तो भने मल्टिपल इन्ट्रीहरू पनि गर्नु जरुरी छ होइन, एक वर्षमा एकचोटि गर्ने फेरि अर्को वर्ष गर्ने होइन, अलिकति चाहिँ विद्यार्थीहरूको फ्लो हुने हो भने होइन दुईवटा सेसनमा इन्ट्री गर्ने के हुनसक्छ होइन। अहिले चाहिँ हाम्रो एकदम वर्षै वर्षै मात्रै भन्ने जो छ संसारका थुप्रै विश्वविद्यालयमा तिनवटासम्म पनि लिन्छ होइन, स्प्रिङमा, अटममा, फलमा थुप्रै खालका चाहिँ इन्टेकहरू हुन्छ र यहाँ पनि अलिकति सम्भव हुन्छ भने यहाँ हाम्रो चाहिँ कस्तो देखियो भने विद्यार्थी धेरै भएपछि परीक्षा लिन गाह्रो हुन्छ, रिइक्जाम त झन् किन लिने, रिजल्टै निकाल्न सक्दैन भन्ने जस्तो चाहिँ हुँदाखेरि चाहिँ यसले चाहिँ बढी विद्यार्थी हुन झन् धेरै पोजिटिभ अब सरले जो भन्नुभयो होइन, बढी विद्यार्थी हुन झन् हाम्रो राम्रो कुरा हो। संसारमा हामी ऱ्याङ्किङमा विश्वविद्यालय हामी माथि छौँ भने त्यसको एउटा कारण के हो भने हाम्रो सङ्ख्याले पनि त्यसको चाहिँ इम्प्याक्ट पारिरहेको छ। त्यसो भए यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ।
त्यसपछि अलिकति केही दिनहरू र केही मुख्य मुख्य घटनाहरू विश्वविद्यालयको क्यालेन्डरमा हामीले समेट्नुपर्छ जस्तो लाग्छ। एउटा विद्यार्थी आन्दोलनको चाहिँ एउटा महत्त्वपूर्ण दिन स्टुडेन्ट डे, जेठेक हामीले भन्छौँ, यसलाई चाहिँ हामीले विश्वविद्यालयको क्यालेन्डरमा समेट्नुपर्छ होइन, अथवा टियु डे पनि होला, अरू के के छन्, तर एउटा स्टुडेन्ट डे विद्यार्थी दिवसलाई पनि एउटा चाहिँ हामीले यो चाहिँ क्यालेन्डरमा समेट्नुपर्छ। त्यसपछि सोबियुको कुरा, सोबियुमा भएका विकृतिहरूलाई हामीले त्यहाँ रोक्नुपर्छ, त्यसलाई स्ट्रिक्टली त्यसका पोलिसीहरू के के चेन्ज गर्नुपर्ने हो त्यो पनि गर्नु पर्यो। त्यहाँ जे जति विकृति छ त्यो चाहिँ सानैदेखि विकृतिमा लाग्ने एउटा पोइन्ट पनि बन्न सक्छ नेगेटिभली जाँदाखेरि, त्यसो हुँदा त्यसलाई चाहिँ रोक्ने गरी सोबियुको कुरालाई पनि हामीले रेगुलर होइन प्रत्येक दुई दुई वर्षमा गर्ने गरी यसलाई त्यो चाहिँ चैत 5मा हामीले लास्ट इयर गरेका थियौँ, त्यसले 79मा एउटा डेट चाहिँ हामीले त्यहाँ राखिदिनुपर्छ, त्यसलाई पनि युनिफर्म ढङ्गले चाहिँ निर्वाचन हुने हामीले राख्नुपर्छ। त्यसपछि एउटा चाहिँ विश्वविद्यालयभरि नै एउटा स्पोर्ट्स विक भनेर एक हप्ता चाहिँ हामीले छुट्याइदिनुपर्छ। संसारका थुप्रै विश्वविद्यालयमा छ, एक हप्ता चाहिँ सबै कलेजहरूमा छुट्टी गर्ने र त्यहाँ विभिन्न स्पोर्ट्सका कार्यक्रमहरू गर्ने, त्यो चाहिँ स्पोर्ट्स विक भनेर एउटा हामीले चाहिँ क्यालेन्डरमा राख्नुपर्छ। र अर्को कुनै 2-4 दिन या 2-3 दिन अथवा एकै हप्ता पनि एउटा चाहिँ फेस्टिभल होइन, टियु फेस्टिभल भन्ने गरी एउटा राख्नुपर्छ। त्यसमा एक्जिबिसनहरू, त्यसपछि तपाईँको विभिन्न कलेजका स्टुडेन्टहरूले गरेका रिसर्चहरूको डेमोन्स्ट्रेसनहरू होइन, प्रचार प्रसारदेखि देशैभरि अथवा उत्पादनका कुराहरू, यो सबै सबै राखेर एउटा चाहिँ एक्जिबिसन डे अथवा एक्जिबिसन विक भनेर टियुले एउटा क्यालेन्डरमा राख्दाखेरि बढी राम्रो हुन्छ र विद्यार्थीले आफ्नो क्षमता प्रतिभा वा निकालेका कुराहरू होइन, सिकेका कुराहरू बाहिर जान चाहिँ त्यसले राम्रो गर्छ जस्तो लाग्छ। त्यसो हुँदा यसमा चाहिँ अब थप चाहिँ अब समस्याको कुराहरूमा यहाँ साथीहरूले सबैले भनिसक्नु भएको छ, म एकदम छोटोमा रिपिट नहुने गरी मात्रै सरसर मात्रै टच गर्छु। अटोमेसनमा लिनुपर्छ। अझ परीक्षाको कुरा जो गर्नुभएको छ, म सर एकदम छोटोमा भन्छु होइन। परीक्षाको कुरा एकदम यो चाहिँ विकृत पनि भयो। अब चाहिँ यो कस्तो छ भने सायद त्यहाँ दुई तिनवटा कुरा हुन्छ गर्नलाई होइन। तपाईँलाई एउटा रिसोर्स चाहियो, पैसाको कुरा पनि होला या त म्यान पावरको कुरा पनि होला, अरू इन्फ्रास्ट्रक्चरको कुरा होला। अब त्यो नहुँदाखेरि किन नबनाएको होइन, विश्वविद्यालयले किन हेरेन, योभन्दा अगाडिको प्रशासनले किन चाहिँ त्यो कुरामा ध्यान दिएन होइन। कामै के हो, विद्यार्थी भर्ना गर्ने हो, पढाउने हो, रिजल्ट लिएर पठाइदिने हो, कामै त्यही हो विश्वविद्यालय एकाडेमिक इन्स्टिट्युसनको। भनेपछि यो कुरा चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ कमी कमजोरीको रूपमा रहेको छ। यसलाई अटोमेसनमा लिने या डिसेन्ट्रलाइज गर्ने या कसरी हुन्छ होइन, परिसरले चाहिँ त्यहाँ चाहिँ ह्युमन रिसोर्स या अरू फाइनेन्सियल रिसोर्सहरू थपेर यो तपाईँहरूको सायद कार्ययोजनामा छँदैछ, यो चाहिँ हामीले गर्नुपर्छ। त्यसपछि करिकुलमको कुरामा अपडेटको कुरा छ, यो चाहिँ दुइटै होइन, हामीले चाहिँ विदेशीले वर्ल्ड ब्याङ्क या अरूले डोनर एजेन्सीले जे जे भन्यो त्यही मात्रै मान्ने गरी पहिला पनि हामीले सुन्छौँ होइन, यो चाहिँ पिसिएल के अरे यो खारेज गर्ने कुरा पनि उनीहरूले भनेर गयो, अर्को पनि त्यो गर्नुहुन्न होइन। मान्छे साइन्स पढ्न खोजिरहेको छ, इन्जिनियर डक्टर साइन्सतिर मान्छे लान छ। हाम्रा क्याम्पसमा चाहिँ साइन्स पढाउने 11, 12, 15 गरे होइन, अनि उतापट्टि त्यही हाम्रो प्लस हाम्रो क्याम्पसमा आङ्गिक क्याम्पसमा बन्द, छेउमा चाहिँ हिँड्दाखेरि पनि चिप्लिने होइन, जाँदाखेरि तपाईँको सरलै मान्छे चिप्ले लागेको ठाउँमा चाहिँ +2 5-7 कलेजमा राखिदिएपछि अहिले सबै मान्छेहरू कहाँ छ, प्राइभेट प्लस टूमा छ। त्यो भनेर चाहिँ न्यू लिबरल इकोनोमीको एउटा यहाँ प्र्याक्टिस गरे पनि हो, हामीले हस्ते गरे पनि हाम्रा गभर्मेन्टको सार्वजनिक संस्थानमा चाहिँ होइन चल्ने कार्यक्रमहरू नदिने, टेक्निकल कार्यक्रमहरू नदिने, टेक्निकल प्राइभेटमा दिने, यहाँ चाहिँ तपाईँको उही थ्योरिटिकल कार्यक्रमहरू होइन यस्तै यस्तै लाउने यस्तो टाइपको जो छ यसलाई पनि हामीले चाहिँ करेक्सन गर्नुपर्छ। र भुइँमा छुने यो चाहिँ करिकुलम बनाउँदा चाहिँ विदेश मात्रै हेरेर हाम्रो देशलाई टेक्ने, जमिनमा टेक्ने, आकाशतिर चाहिँ छुने फर्किने यस्तो टाइपको हामीले बनाउनुपर्छ। र खालि विदेशीकै पढ्ने, उनकै थ्योरी पढ्ने, उनकै इन्डस्ट्रीमा काम गर्ने, उनकै हुँदा हुँदा सबै चिज चाहिँ होइन परनिर्भर हुने टाइपकोबाट हामी बस्नुपर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ एकाडेमिया इन्डस्ट्री जोड्ने कुरामा पनि हामीले सुझाव दिएका छौँ होइन, विश्वविद्यालय र चाहिँ यो चाहिँ इन्डस्ट्रीको कुरामा उत्पादन, यसमा चाहिँ भर्खर हिजोको बजेटमा पनि 1 अर्बको त्यहाँ फन्डिङ भएको छ। त्यसलाई केही फन्ड चाहिँ युनिभर्सिटीले चलाउने र विश्वविद्यालयभरिका आङ्गिक क्याम्पसमा कम्तीमा टप 10 टप 50 जति आइडियालाई विश्वविद्यालयले इन्भेस्ट गर्ने। हिजो मात्रै हाम्रो चाहिँ एउटा स्टार्टअप पोलिसी भन्ने कार्यक्रममा हामी त्यहाँ पुगेका थियौँ होइन, एउटा त्यहाँ सरकारको एउटा एजेन्सी पनि छ। विश्वविद्यालयले पनि कम्तीमा एक वर्षमा अथवा एक एक क्याम्पसमा एउटा गर्दा नि हुन्छ, एउटा आङ्गिक क्याम्पसको एउटा बेस्ट बिजनेस आइडियालाई कम्तीमा 20-25 लाख 30 लाखसम्म युनिभर्सिटीले फन्ड गर्दा 1-1.5 करोड फन्ड हुन्छ। त्यसले पनि एउटा इन्करेजमेन्ट हुन्छ र मान्छे चाहिँ उत्पादनमा या इनोभेसनमा लाग्छ जस्तो लाग्छ। यसमा चाहिँ अलिकति जोड्नुपर्छ र अरू पनि इनोभेसनमा जोड्ने कुरामा। त्यसै रिसर्चको कुरा यहाँ साथीले उठाउनु भएको छ, हाम्रो युनिभर्सिटीले हाम्रो देशलाई कति नलेज र टेक्नोलोजी दियो होइन, यो कुरा चाहिँ हामीले हिसाब गर्नै पर्छ। हाम्रो टियुको अब हामीलाई थाहा नभए पनि हुन्छ कि के के छ यहाँ रिसर्च भइरहेको होइन, कति चाहिँ जस्तो वर्ल्डको बेस्ट जर्नलहरूमा हाम्रो कतिवटा प्रकाशनहरू भयो, नेचरमा कतिवटा प्रकाशन भइरहेको छ एनुअली होइन, नेचर जस्तो या अरू महत्त्वपूर्ण संसारको इम्प्याक्ट दिने जर्नलहरूमा हाम्रो युनिभर्सिटीको रिसर्च कति प्रकाशन भएको छ, उही कपी गर्ने पेस्ट गर्ने, त्यसपछि होइन कर्मकाण्डी रिसर्च हामीले गर्नु हुँदैन। यो कुरालाई पनि र बेस्ट गर्ने को हुनुहुन्छ तपाईँहरू भनिदिनुहोस्, हामी उहाँलाई सम्मान गर्छौँ। टियुमा सबभन्दा राम्रो रिसर्च गरिरहेको, सबभन्दा राम्रो रिजल्ट निकालेको टिचरहरू प्रोफेसरहरू को को हुनुहुन्छ तपाईँहरूले एउटा लिस्ट गरिदिनुहोस्, उहाँलाई टियु डेमा या कुनै डेमा मजाले खादामा सम्मान गरौँ होइन। नेपालको चाहिँ हाम्रोमा यसमा यो अलिकति गर्नुपर्छ जस्तो लाग्छ होइन, त्यो राम्रो छ जे होस् यसलाई चाहिँ हामीले ग्लोरिफाई पनि गर्नुपर्छ, राम्रो गर्ने मान्छेलाई हामी प्रमोट गर्नुपर्छ, त्यसो हुँदा यसले राम्रो गर्छ जस्तो लाग्छ।
होइन, सेवा आएको कुरा यहाँ साथीले भन्नुभएको छ, 2500 कर्मचारी या 2500 चाहिँ नन टिचिङ र टिचिङ स्टाफहरूको कमी भन्ने कुरा चाहिँ यहाँ सरले गर्नुभयो। राजनीतिक भागमा हामीले भनेकै छौँ होइन, अस्ति पनि एकदम चाहिँ दबाब प्रेसरको बिचमा धेरै थियो हाम्रो सङ्घले, त्यसपछि हामीले आन्दोलन पनि गर्ने कुनै हालतमा हुनुहुन्न होइन। राजनीतिक भागभन्डा हामीले त्यो बेला के गरेको थियौँ भने राजनीतिक भागभन्डा नगरे पनि दुईवटा कुरा यसो हुन्छ, एउटा नेपाली नै आउँछ, नेपाली नै आउँछ, अर्को तपाईँको अहिलेकै फेजमा हेर्दा काङ्ग्रेस, एमाले, माओवादी यही पेरिफेरीभन्दा बाहिर नजाने पनि छ। अथवा तपाईँले दुईवटा गर्नुहुन्छ भने एउटा डेमोक्रेटिक लाइन थट गर्ने होला या कोही कम्युनिस्ट या लेफ्ट होला होइन। यति हुँदाखेरि त आइ नै हाल्छ मान्छे, हाम्रै मान्छे नेपाली आउँछ, त्यो पनि एउटा पार्टीको, एउटा दलको, एउटा दल पनि एउटा मान्छेको पकेटबाट ल्याउने कुरा चाहिँ त्यो कुनै पनि हालतमा हुँदैन भन्ने थियो। र यो फेरि राम्रो यहाँ इस्टाब्लिस पनि भएको छ, यसलाई चाहिँ सबैतिर लानुपर्छ चाहिँ भन्ने कुरा छ। त्यसपछि अब जग्गाको कुरा यसरी गर्नुभएको छ। अस्ति सरको चाहिँ हामीले इन्टरभ्यू पनि सुने, माथि त्यो टियुको बाहिर दिएको 3600 कति रोपनीको कुरा छ, त्यसलाई चाहिँ सिरियसली लिनुपर्छ। यो गाह्रो पनि छ जग्गा ल्याउने कुरा, किनकि मान्छे घर गरिरहेको छ के गरेर, तर स्ट्रिक्टली चाहिँ यो फेरि तपाईँहरूले गर्नुभयो भने होइन, तपाईँ हामी सबैसँग लगाएर यो गऱ्यो भने यसले चाहिँ ठुलो चाहिँ प्रभाव दिनेवाला छ, यो टियुलाई फाइदा हुन्छ। त्यसपछि इन्सुरेन्सको कुरामा देशैभरि स्टुडेन्टको इन्सुरेन्सको कुरा छ, त्यसलाई लागू भएको छैन। बरु हामी के अरे यो सरकारी अस्पतालहरू नहुने ठाउँमा त्यस्तो हो भने कुनै कलेजहरू हस्पिटलहरूसँग स्पेसल एग्रिमेन्टहरू गरिदिएर विद्यार्थीलाई इन्सुरेन्स चाहिँ गर्नुपर्छ र टिचिङमा या सबैतिर भएको इन्सुरेन्सको पैसा चाहिँ एनुअली टियुमा आछ, तर त्यो स्टुडेन्टहरूले इन्सुरेन्सको हेल्थ इन्सुरेन्स पाएको छैन। यसमा चाहिँ स्पेसल तपाईँहरूले प्लान बनाउनु होला भन्ने हाम्रो छ। होस्टेलको कुरा भइहाल्यो। यहाँ बिसिए भन्ने एउटा कोर्स रहेछ, त्यसलाई सोसियोलोजीमा राखेको छ, त्यो चाहिँ साइन्समा हुनुपर्ने भन्ने माग छ विद्यार्थीहरूको। ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्ने, यसले गर्दा चाहिँ लोकसेवा या कयौँ ठाउँहरूमा समस्या भएको छ विद्यार्थीलाई भन्ने छ, यो कुरा छ। चान्स इक्जामको कुरा पनि यहाँ साथीले उठाउनु भएको छ होइन, एउटा चान्स नदिँदाखेरि एक वर्ष रोक्नुपर्ने यो कुरा साइन्टिफिक छैन। बढी भएर जाँच्न सकिन्न, कपी जाँच्न सकिन्न भन्ने बाहेक अरू कुरा चाहिँ कहीँ पनि हुन्न, 11-12मा पनि हुन्छ होइन। मान्छे छिटो छिटो तपाईँहरूले पठाउनु पनि पर्छ युनिभर्सिटी, त्यसो हुँदा चान्स इक्जाम चाहिँ परीक्षा हुँदाखेरि दिने कुरा पनि ठिक हुन्छ। त्यसपछि प्राइभेट र पब्लिक आएको यहाँ भन्नुभएको छ, एकदम त्यो द्वैत कुरा छ। अहिले यदि वर्ल्ड ब्याङ्कले पैसा हाल्छ भने एउटा यसैलाई मिलाउन हाले पनि हुन्छ, प्राइभेट र पब्लिकलाई ब्यालेन्स गर्ने कसरी एक। अर्को चाहिँ हाम्रा क्लासरुम रिफर्म क्लासरुम भन्ने एउटा क्याम्पेन चाहिँ सरहरूले चलाउनु पर्छ युनिभर्सिटी। हाम्रा क्लासरुममा छिर्दाखेरि कुनै विद्यार्थी पढ्ने, जाने, राम्रो बस्ने, रमाउने यतिको हुनु पर्यो। जाँदै तपाईँको जानै मन लाग्दैन, बेन्चै बस्न छैन होइन। त्यही भएर हामीले चाहिँ एउटा अभियानै सुरु गरेका छौँ, रिफर्म शिक्षालाई सुधार भनेर। अस्ति हामीले सफा पनि गऱ्यौँ, गेटदेखि हामीले यहाँ मिटिङ पनि थियो केन्द्रीय सरकारको, हामीले यहाँदेखि 150 मान्छे सब हामीले बाटो सफा पनि गरेको। त्यसो हुँदा हामीले अरू सबै चाहिँ आङ्गिक क्याम्पसमा पनि गरेका छौँ। रिफर्म टियु अथवा रिफर्म क्लासरुम भन्ने चाहिँ एउटा गर्नुपर्छ र राम्रो कक्षाबाट भएपछि विद्यार्थीहरू पढ्छन्। त्यसपछि ट्रान्सक्रिप्ट यहाँ मैले भने ब्याङ्किङ अटोमेसनको कुरा, त्यसपछि संरक्षक सरले भन्नु यसपछि एमबिबिएसको कुराहरू छ, इन्जिनियरिङ सबै प्रदेशमा लाने कुरा, यसमा अलिकति बिस्तारै एक्सन आउँछ, के हुन्छ यो सोच्नुपर्छ। अनि टेक्निकल कुराहरू जनताको पहुँचमा र सबैतिर लाने, कम्तीमा जस्तो इन्डियामा आइआइटीको इन्डियाभरि त्यो गरेको छ, अहिलेभरि पनि संसारभरि जो लिड टेक्नोलोजीमा या इन्जिनियरहरू साइन्टिस्टहरू आइआइटीको गएका छन्, त्यो त्यस्तै यो चाहिँ आइओई चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ होस् हाम्रो, त्यसलाई बनाउने कुरामा पनि सरहरूले ध्यान दिनुपर्छ। एमबिबिएसको विद्यार्थीहरू केही समस्याहरू छ, त्यो मैले विशेष गरेर हामीले भेट्न पाएका थियौँ, त्यसमा गएर इन्फ्रास्ट्रक्चरको कुरालाई हामीले चाहिँ एकदम पुराना भएको छ, त्यसलाई रेनोभेट गर्ने यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। स्कलरसिपको कुरामा ध्यान दिनुपर्छ। त्यसपछि चाहिँ अङ्ग्रेजी नेपाली भाषाको सरहरूले त्यहाँ गर्नुभएको छ, सायद आउने एक्जामदेखि त्यो लागू होला। त्यसपछि चाहिँ यो क्युए भन्ने कुरा चाहिँ सामुदायिकले पाइरहेका छैनन्, त्यसपछि हाम्रो आङ्गिकले पाएको छैनन्, प्राइभेटहरूले मात्रै पाइरहेको छ उनीहरूले भन्ने छ। यसमा चाहिँ आङ्गिकलाई पनि दिने गरी हामीले सोच्नुपर्छ। माइनर मेजर सब्जेक्टको विषयमा पनि विद्यार्थीहरूको समस्या छ भन्ने छ। समावेशी प्रतिवेदनको कुरा यहाँ साथीले उठाउनुहुन्छ, त्यसलाई पनि अगाडि लानुपर्छ। र यो कुराहरूसहित अब विद्यार्थी राजनीतिको कुरा छ, यो अहिले पछिल्लो डिबेटको कुरा पनि छ। विद्यार्थीले राजनीति गर्नु हुँदैन भन्ने कुरामा हाम्रो तर्क चाहिँ के छ भने देशको गलत राजनीतिले युनिभर्सिटी र विद्यार्थीलाई इम्प्याक्ट पार्यो, त्यसो हुँदा त्यसको चाहिँ पोजिटिभली प्रतिरोध गर्नु जरुरी छ होइन। जो चाहिँ अस्थिर, अराजक, भ्रष्ट होइन, त्यसपछि नेपोटिजम, यो सबै सबै जो छ होइन, यसको चाहिँ यो राजनीति देशमा भयो, त्यसले गर्दा शिक्षालाई, युनिभर्सिटी स्टुडेन्टहरूलाई त्यसको नकारात्मक प्रभाव पर्यो। त्यसको पोजिटिभ चाहिँ प्रभाव र त्यसको प्रतिवाद युनिभर्सिटीले स्टुडेन्टहरूले पोजिटिभली गर्नुपर्छ र त्यो सकारात्मक राजनीतिमा चाहिँ ध्यान दिनुपर्छ। नभए चाहिँ सबै कुरा विदेशीकै पढ्ने र हाम्रो यहाँको पोलिटिक्स बेसी कुराबाट पनि छुट्ने सम्भावना हुनसक्छ जस्तो लाग्छ। यति भन्दै चाहिँ विश्वविद्यालयमा धेरै कुराहरू होइन, पैसा नलाग्ने समस्याहरू छन्, यो समाधान गर्ने होइन। फन्डिङ हाम्रो अहिले भएकै रिसोर्सले पैसा नलाग्ने हाम्रा कर्मचारी छन्, थुप्रै चिजहरू छँदैछ। हाम्रो इन्टेन्सन, त्यसपछि हाम्रो चाहिँ टाइमली काम गर्ने कुराले नै धेरै कुरा हल गर्न सक्ने सम्भावना छ। रिसोर्स नहुँदा पनि हुने, अहिले भएकै रिसोर्सले समाधान हुने थुप्रै कुराहरू छन्। यसमा चाहिँ सरहरूले गर्नुहुन्छ। तालाबन्दी यता कुरा छ, यसमा चाहिँ विश्वविद्यालय पनि सचेत हुने आफ्नो समस्याहरूमा र विद्यार्थी सङ्गठनले पनि अनावश्यक कुरामा चाहिँ हडल गर्ने कुरामा हामी त्यसमा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र यति भन्दै यो सुझावहरूलाई अब सरहरूले एउटा प्लानहरू बनाउनु भएको छ। यहाँ चाहिँ परीक्षाको अस्तिको त्यो कारबाहीको कुरा छ, त्यो चाहिँ गर्नुपर्छ। त्यो बारे होइन, त्यो चाहिँ जो मान्छेले मिस्टेक गरे हो, त्यो कुरालाई हामीले त्यो गर्न थाल्यौँ भने हामी अगाडि बढ्न नै सक्दैनौँ, होइन। त्यो के हो, यदि तपाईँको त्यो चाहिँ उसले नियतगत रूपमा कपी फालेको हो या च्यातेको हराएको हो भने त्यसलाई चाहिँ सामान्य चाहिँ बर्खास्ती या सामान्य होइन, त्यसलाई चाहिँ क्रिमिनल चाहिँ फौजदारीमा जानुपर्छ र अरू खालको चाहिँ कारवाहीमा जानुपर्छ। किनकि त्यो भनेको चाहिँ एकदम टोलरेन्सभन्दा बाहिरको कुरा हो। युनिभर्सिटीको साखको निम्ति, विद्यार्थीको चाहिँ सबै हिसाबले चाहिँ त्यो कुरामा चाहिँ सरहरूले त्यसलाई एउटा पनिसमेन्टमा या उसमा ल्याउनुहुनेछ भन्ने विषय राख्दै म आफ्नो विषय अनुप्रस्थान गर्छु।